नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
उदयपुरमा कोशी प्रदेश स्तरीय कराते प्रतियोगिता शुक्रबारदेखि सुरु भएको छ। प्रतियोगितामा झापा, मोरङ, सुनसरी, सङ्खुवासभा, उदयपुर लगायतका करिब 9वटा जिल्लाहरू सहभागी छन्। उदयपुरका कराते प्रशिक्षक प्रकाश राम राईले स्वर्ण 15, रजत 15 र कांस्य 30 गरी 60वटा पदकका लागि 120 जना खेलाडीले भिड्ने जनाएको छ। खेलमा पुरुषतर्फ 35, 40, 45, 50, 55, 60, 67 र 75 केजी गरी 8 तौलमा खेलाइनेछ भने महिलातर्फ 35, 40, 45, 50, 55, 61 र 68 गरी 7 तौलमा खेलाइने प्रशिक्षक राईको भनाइ छ। खेललाई त्रियुगा नगरपालिका, कटारी नगरपालिका, बेलका नगरपालिका र चौदण्डी गढी नगरपालिकाले सहयोग गरेका छन् भने जिल्ला सितोरियो कराते संघ उदयपुरले मुख्य आयोजना गरेको छ। खेलको उद्घाटन त्रियुगा नगरपालिकाका मेयर बसन्त बस्नेत र उपमेयर महेश्वरी राईले संयुक्त रूपमा उद्घाटन गरेका थिए। खेलको समापन शनिबार दिउँसो 3 बजे समापन गरिने आयोजकले जनाएको छ।
प्राय गरेर सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू निम्न आय स्तरका हुने गरेका छन्। उनीहरूलाई आर्थिक अभावकै कारण पठन पाठनमा धेरै समस्या हुने गरेको छ। यस्ता विद्यालयहरूमा विद्यार्थीहरूको अवस्था देखेर नै सहयोगी हातहरूले समय समयमा सहयोग पुर्याउने गरेका छन्। सहयोगकै कारण विद्यार्थीहरूलाई सहज समेत हुँदै आएको छ। स्थापना कालदेखि नै सामाजिक कार्यलाई निरन्तरता दिँदै आएको र समाजसेवा गर्ने उद्देश्य बोकेर गठन भएको नेपाल प्रहरी श्रीमती संघ कोशी गठन भएतादेखि नै सामुदायिक विद्यालयमा अध्ययनरत गरिब विद्यार्थीहरूलाई सहयोग गर्दै आइरहेको छ। कोशी प्रदेशका विभिन्न स्थानमा रहेका सामुदायिक विद्यालयहरूलाई स्टेसनरी सामान, विद्यार्थीलाई शैक्षिक सामग्रीसँगै ब्याग र स्कुल ड्रेस प्रदान गर्दै आइरहेको छ। पछिल्लो समय संघले धरान 4 रहेको कालिका प्राविमा अध्ययनरत विद्यार्थीहरूलाई ब्याग, कपी र पेन्सिल वितरण गरेको छ। संघले विद्यालयमै पुगेर 46 जना विद्यार्थीहरूलाई ब्याग, कपी र पेन्सिल वितरण गरेको हो। शिक्षा नियमावली अनुसार सरकारले अझै सोचे जस्तो काम गर्न सकेको छैन।
व्यवसायीहरूले ऋणको ब्याज तथा सावा भुक्तान गर्न नसकिरहेको अवस्थामा ऋणको पूर्ण तालिकीकरण गर्ने र हर्जना मिनाह गर्नको लागि प्रबन्ध मिलाउन पनि आग्रह गरिएको छ। व्यावसायिक ऋण भुक्तानीमा समस्याका कारण देखाउँदै गरिने धितो तालिममा ब्याज भुक्तान गरिएका सम्पूर्ण लिलामी रोक्का गरी ऋण पूर्ण तालिकीकरण गर्न समेत अनुरोध गरिएको छ। नेपाल राष्ट्र बैंक, सिद्धार्थनगर र नेपाल उद्योग वाणिज्य महासंघलाई बोधार्थ दिएको ज्ञापन पत्रमा स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूलाई सुलभ तथा सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउनु पर्ने, रोजगारी तथा अर्थव्यवस्थाको मुख्य क्षेत्रको रूपमा पर्यटन रहेको र त्यसको विस्तार र विकास हुन नसके थप रोजगार तथा स्वरोजगारको अवसर प्रदान गर्न सक्ने भएकाले विदेशी पर्यटन भ्रमणमा आउन ल्याउन पाउने रकमको सीमा बढाउन पनि आग्रह गरिएको छ। त्यस्तै महिला उद्यमी कर्जालाई सर्वसुलभ र सरलीकृत गर्दै सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्राथमिकताका साथ ऋण प्रदान गर्ने व्यवस्था अवलम्बन गर्नुपर्ने, ओभरड्राफ्ट ऋणमा केही समयदेखि लागू गरिएको व्यवस्थाको सट्टा पूर्ववत स्वीकृत ओभरड्राफ्ट ऋणको सीमाभित्र पटक पटक आवश्यकता अनुसार निकाल्न र भुक्तानी गर्न मिल्ने व्यवस्था मिलाउन आग्रह गरिएको छ।
रामेछापको मन्थली नगरपालिका 8 चिसापानीको नवनिर्मित वडा कार्यालय भवन शुक्रबार उद्घाटन गरिएको छ। मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठले भवनको उद्घाटन गरेका हुन्। भवन उद्घाटन गर्दै नगर प्रमुख श्रेष्ठले मन्थली नगरपालिकाको शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रको विकासलाई समृद्धिको आधार मानेको बताए। कार्यक्रममा बोल्दै रामेछापकी प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले नागरिक सचेत हुँदा मात्र सेवाको गुणस्तरमा सुधार हुने बताए। त्यसैले सचेत नागरिकको भूमिका निर्वाह गर्न उनले अनुरोध गरे। वडा नम्बर 8 का वडाध्यक्ष गोपाल श्रेष्ठले आफूले स्वच्छ र पारदर्शी हिसाबले काम गर्ने प्रतिबद्धता व्यक्त गरे। नागरिकलाई पनि यो कुरा बुझ्न उनले आग्रह गरे। कुल 1 करोड 35 लाख रुपैयाँको लागतमा बनेको दुई तले सो भवन निर्धारित समयभन्दा अगाडि नै निर्माण सकिएको छ। आउने असोज महिनासम्म निर्माणको समय भए पनि निर्धारित समयअघि काम सकिएको हो।
झापाको मेची नगरमा रहेको पुरानो संस्था महेन्द्र नगरद्वार सहकारी संस्थाले 34औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। शुक्रबार संस्थाको परिसरमा सम्पन्न वार्षिक साधारण सभाको औपचारिक रूपमा संविधान सभा सदस्य तथा पूर्व मन्त्री लीलामणि पोखरेलले ब्यानर पढेर उद्घाटन गरेका थिए। प्रमुख अतिथि समेत रहेका पोखरेलले अधिकांश सहकारी बचत तथा ऋणको कारोबार मात्र गरेको बताए। पोखरेलले भने जुन काम ब्याङ्कले गर्छ त्यसका कारण सहकारीले उद्देश्य अनुरूप काम गर्न आग्रह गरे। संस्थाका अध्यक्ष राजकुमार दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा शिक्षा, खेलकुद, उत्कृष्ट बचत तथा ऋणीलाई सम्मान गरिएको थियो।
संस्थाका उपाध्यक्ष युद्धराज ओलीले स्वागत गरेको कार्यक्रममा लेखा प्रतिवेदन संयोजक रमेश दाहालले प्रस्तुत गरेका थिए। कार्यक्रममा स्थानीय संघ संस्था, राजनीतिक दल र संस्थाका शेयर सदस्यहरूको उपस्थिति रहेको थियो। राजनीतिक दलका तर्फबाट दिल्लीराम घिमिरे र सहकारीको तर्फबाट बीपी भट्टराई, गणेश ढकाल र भानु दंगालले मन्तव्य राखेका थिए। वार्षिक प्रतिवेदन अध्यक्ष दाहालले प्रस्तुत गरेका थिए भने सञ्चालन प्रकाश ढुङ्गानाले गरेका थिए।
बाँकेको कोहलपुर क्षेत्रमा सञ्चालनमा आएको तक्षशिला एकाडेमी बाँकेले विद्यार्थीहरूलाई स्मार्ट बोर्डका माध्यमबाट अध्यापन गराउँदै आएको छ। तक्षशिला एकाडेमी बाँकेमा अध्ययन गर्ने विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र नदिएर उनीहरूलाई व्यवहारिक ज्ञानमा बढी जोड दिँदै आएको विद्यालयले जनाएको छ। तक्षशिला एकाडेमी बाँकेका सञ्चालक समितिका अध्यक्ष विष्णुप्रसाद बेलवासीले उपत्यका बाहिरको सुविधा सम्पन्न विद्यालयको रूपमा स्थापित गर्दै लगिएको बताए। विद्यालयमा कुन शिक्षक शिक्षिकाले कसरी पढाइरहेका छन् भन्ने सीसीटीभी मार्फत मोनिटरिङ गरिँदै आएको बताइएको छ। सुरक्षाको हिसाबले समेत यो सीसीटीभी प्रभावकारी हुँदै आएको बताइएको छ। स्मार्ट बोर्डका माध्यमबाट विद्यार्थीहरूलाई पढाउँदा चक र डस्टर प्रयोग नहुने हुँदा शिक्षकहरूलाई समेत सजिलो हुनका साथै धुलोबाट जोगिने हुँदा स्वास्थ्यलाई समेत फाइदा भएको शिक्षकहरूको भनाइ छ। स्मार्ट बोर्डका माध्यमबाट विद्यार्थीहरू खेल्दै सिक्दै रमाउँदै पढ्ने गर्दछन्, जसकारण विद्यार्थीहरूले आफूले देखेको कुरालाई लामो समयसम्म स्मरण गर्न सक्ने हुँदा यो निकै प्रभावकारी भएको शिक्षक किरण सुवेदीले बताए।
लिखु गाउँपालिकाको ढुकुरेमा बिहिबारबाट प्रथम नुवाकोट खेलकुद र सांस्कृतिक महोत्सव सुरु भएको छ। युवाको चाहना, खेलकुदको जगेर्ना, धार्मिक ऐतिहासिक कला संस्कृतिको सम्वर्धन, खेल मार्फत दिगो विकासमा युवाको सहभागिता भन्ने मूल नारासहित लिखु गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 को सिमाना पर्ने पहरे घाट बगरमा महोत्सव सुरु भएको हो। अर्थमन्त्री प्रकाश शरण महतको प्रमुख आतिथ्यतामा महोत्सव उद्घाटन गरिएको हो। महोत्सव उद्घाटन गर्दै डाक्टर महतले आफ्नो वेशभूषा र सांस्कृतिक संरक्षणका लागि महोत्सव सहयोगी हुने विश्वास व्यक्त गरे। आफ्नो मौलिकता जोगाउँदै सांस्कृतिक संरक्षणमा लाग्न डाक्टर महतले आग्रह गरे। उद्घाटन कार्यक्रममा बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा, बागमती प्रदेश सभा सदस्य एवं नेपाली कांग्रेस नुवाकोटका सभापति रमेश महत लगायतले नुवाकोटको पूर्वी क्षेत्र पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण रहे पनि ओझेलमा परेको बताउँदै महोत्सवले यस क्षेत्रको धार्मिक प्राकृतिक महत्वलाई उजागर गर्ने विश्वास व्यक्त गरे। महोत्सवका संयोजक अशोक कुमार थापाले पुस 10 गतेसम्म सञ्चालन हुने महोत्सवले यस क्षेत्रमा आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्नको लागि महोत्सव आयोजना गरिएको बताए।
श्री राधा माधव समिति नेपाल अन्तर्गत डिभाइन युथ क्लब नेपाल गुल्मीले विद्यार्थीका लागि जाडो समयमा न्यानो कपडा वितरण गरेको छ। जिल्ला रेसुङ्गा नगरपालिका 3 भाडा गाउँस्थित पृथ्वी प्राथमिक विद्यालयका विद्यार्थीलाई प्रत्येक वर्ष उक्त न्यानो कपडा वितरण गर्दै आइरहेको छ। संस्थाले विद्यालयमै पुगेर कक्षा 1 देखि 5 सम्म अध्ययन गर्ने 38 जना विद्यार्थीलाई एक कार्यक्रमका बीच न्यानो कपडा हस्तान्तरण गरेको हो। विद्यालयमा अध्ययनरत गरिब, विपन्न र जेहेन्दार विद्यार्थीलाई टोपी, स्वेटर र ट्र्याक लगायतका सामग्री वितरण गरिएको राधा माधव समिति गुल्मीका सचिव ताराप्रसाद भूषालले बताए। 2065 सालमा स्थापना भएको उक्त संस्थाले प्रत्येक वर्ष जिल्लाका विभिन्न विद्यालयमा पुगेर गरिब तथा विपन्न परिवारका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्दै आइरहेको छ। सोही कार्यक्रमलाई निरन्तरता दिनका लागि यसपटक पनि विद्यार्थीका लागि झोला सहितका सामग्री वितरण गरिएको हो।
सोलुखुम्बु जिल्लाको लिपुलेख गाउँपालिका वडा नम्बर 5 स्थित चन्द्रज्योति माविमा कक्षा 9 मा अध्ययनरत आशिष विकले इलेक्ट्रोनिक मोटरसाइकल निर्माण गरेर सफल परीक्षण गरेका छन्। पढाइमा मध्यम अवस्थाका विकले कमजोर आर्थिक स्थिति हुँदाहुँदै सबैलाई चकित पारेर मोटरसाइकल बनाएपछि अहिले उनको चर्चा चुलिएको प्रधानाध्यापक ल्याक्पा शेर्पाले बताए। वडा, पालिका तथा अन्य संघ संस्थाले आर्थिक सहयोग गरे आफूले मोटरसाइकल बनाएर बजारमा ल्याउने विकले जानकारी दिए। यसतर्फ सबैले ध्यान दिएर सहयोग गरे विकको मेहनतले सार्थकता पाउने देखिन्छ। देशका दूरदराजमा भएका यस्ता प्रतिभालाई राज्यले समयमै चिन्न सके राज्यलाई फाइदा हुने कुरामा दुई मत छैन।
धनकुटा नगरपालिका 10 को सहयोग एवं न्यू भिजन युवा क्लब तथा सामुदायिक विकास केन्द्र सिराहाको आयोजनामा महिला लक्षित 75 दिने कम्प्युटर तालिम उद्घाटन गरिएको छ। उक्त तालिमको उद्घाटन गर्दै प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालय धनकुटाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले महिला दिदीबहिनीहरूलाई वडाले तालिम दिएर दक्ष र सक्षम महिला उत्पादन गरी आर्थिक उपार्जन गर्दै जीविकोपार्जनमा सहज सक्षम महिला बनाउनु राम्रो र अपरिहार्य रहेको बताएका छन्। आजको युग इलेक्ट्रोनिक डिभाइस बिना अधुरो र अपुरो हुने भएकाले प्रविधि हस्तान्तरण गर्नु आवश्यक भएको सन्दर्भमा वडाले गरेको कामको प्रशंसा गरे। स्वस्तिक कम्प्युटर इन्स्टिच्युटका प्रशिक्षक तिलक घिमिरेले मङ्सिर 11 गतेबाट सहजीकरण गरेको उक्त तालिम फागुन 11 गतेसम्म सञ्चालन गरिने तालिम कार्यक्रम संयोजक कोकिला भण्डारीले बताइन्। तालिममा धनकुटा नगरपालिका वडा नम्बर 10 भित्र रहेका केही आय आर्जन गरी जीवनस्तर सुधार गर्छु भन्ने महिला दिदीबहिनीहरूको सहभागिता रहेको छ। धनकुटा नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष नगेन्द्र बहादुर पाण्डेको अध्यक्षतामा उद्घाटन गरिएको कार्यक्रममा धनकुटा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत दशरथ राई, सशस्त्र प्रहरी बल नम्बर 6 छिन्नमस्ता गुल्मका गुल्मपति सुदन भारती, स्थानीय लगायतको उपस्थिति रहेको थियो।
स्थानीय तह आफ्नो ठाउँमा सरसफाई गर्न नसकिरहेको बेला नेवालहना विश्व सरसफाई अभियान एक दशकदेखि सरसफाईमा अगाडि बढिरहेको छ। किर्तिपुर नगरपालिकाबाट सुरु भएको अभियानलाई अझै बढी प्रभावकारी बनाउन बृहत सरसफाई अभियान लागेर सरसफाईका लागि निरन्तरता दिएको छ। कला र संस्कृतिको सम्पदाको रूपमा परिचित काठमाडौँ किर्तिपुर नगरपालिकाभित्र स्थानीय तहले सरसफाई राम्रोसँग नगरेपछि स्थानीय संस्थाले सक्रियता बढाएको छ। मानव फोहोर रहित मानव फोहोर व्यवस्थित गरौँ भन्ने नारा साथ नेवालहना स्थित नेवालहना विश्व सरसफाई अभियानले किर्तिपुर काठमाडौँमा बृहत सरसफाई गरेर सरसफाई गर्नुपर्छ भन्ने सन्देश दिएको छ। मानव फोहोर रहित मानव फोहोर व्यवस्थित गरौँ भन्ने भावनाका साथ आफ्नो घर टोल सहरमा आफूले फोहोर नगरौँ भन्दै किर्तिपुरवासीहरू हातमा सरसफाई गर्ने औजार सहित उपस्थित भई सरसफाई अभियानमा लागेका नेवालहना विश्व सरसफाई अभियानका अभियन्ता ललिता महर्जनले बताए। किर्तिपुरबाट 14 वर्ष अगाडि सुरुवात भएको बृहत सरसफाई अभियान नेवालहना विश्व सरसफाई अभियानले काठमाडौँमा मात्र नभई देशभर गर्दै आएको छ। स्थानीय सरकारले गर्नुपर्ने सरसफाई अभियानलाई देशको 753 स्थानीय तहमै अभियानकै रूपमा सबै सरकारवाला एकजुट भएर लाग्न सकेको खण्डमा नेपाल पुरै सरसफाई हुन धेरै समय लाग्ने देखिँदैन।
सामुदायिक विद्यालयमा अध्ययनरत बाल कक्षादेखि कक्षा 6 सम्मका विद्यार्थीहरूका लागि इटहरी उपमहानगरपालिकाले दिवा खाजाको व्यवस्थापन गर्न थालेको छ। संघीय सरकारले कक्षा 5 सम्मका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई दिवा खाजा 15 रुपैयाँ बराबरको उपलब्ध गराउँदै आएकोमा इटहरी उपमहानगरपालिकाले प्रति विद्यार्थी 65 रुपैयाँ बराबरको पौष्टिक आहारयुक्त खाजा उपलब्ध गराउने गरी सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रम सुरु गरेको हो। इटहरी उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको राष्ट्रिय माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई दिवा खाजा वितरण गरेर नगर प्रमुख हेमकर्ण पौडेलले कार्यक्रमको उद्घाटन गरेका हुन्। सो अवसरमा नगर प्रमुख पौडेलले संघीय सरकारले गत असार महिनादेखि कक्षा 6 का विद्यार्थीको खाजा कटौती गरेको भए पनि इटहरी सरकारले निरन्तरता दिएको बताए। नगर प्रमुख पौडेलले शिक्षा र स्वास्थ्यलाई सबल बनाउन सके समाज र नागरिकलाई लाभ हुनेतर्फ मध्यनजर गरेर शिक्षा र स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको समेत जानकारी गराए। उनले विद्यार्थीका लागि इटहरी उपमहानगरपालिकाले सञ्चालन गरेको सामुदायिक विद्यालयमा खाजा कार्यक्रमबाट स्रोत र सोच हुने पालिकाहरूले समेत सिको गर्न सक्ने हुँदा प्रचार प्रसार हुनुपर्नेमा समेत जोड दिए।
सिराहा नगरपालिका वडा नम्बर 4 रमोलमा अनाथ बालबालिकालाई खाद्यान्न र न्यानो कपडा वितरण गरिएको छ। सिराहा नगरपालिका वडा नम्बर 4 मा 52 जना अभिभावक गुमाएका बालबालिकाहरूलाई शिक्षाको पहुँच पुर्याउन र विद्यालय छोड्ने क्रम रोक्न खाद्यान्न र न्यानो कपडा वितरण गरिएको हो। अभिभावकविहीन बालबालिकालाई विद्यालयमा टिकाइराख्न र संस्थाको सहयोगमा आर्थिक सहयोगसँगै खाद्यान्न र न्यानो कपडा वितरण गरिएको छ। विद्यालय शिक्षा निरन्तरता दिनको लागि अर्फन स्पोर्ट्स प्रोग्राम अन्तर्गत 6450 को दरले चेक, खाद्यान्न सामग्री र न्यानो कपडा अन्तर्गत स्वेटर, टोपी र मोजा वितरण गरिएको प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख कार्यालय सिराहा प्रहरी नायब उपरीक्षक रविन्द्र राज पाण्डेले बताएका छन्। जनप्रतिनिधि भएको हिसाबले आफ्ना वडामा अभिभावकविहीन बालबालिकाका लागि वडाको बजेट पर्याप्त नभएपछि सहयोगी निकाय खोजेर भए पनि बालबालिकाहरूलाई शिक्षाको पहुँचमा पुर्याउन भन्ने मान्यताले आफू लागि परेको वडा अध्यक्ष मोहम्मद शमसाद आलमले जानकारी दिएका छन्। यसका लागि हेल्पिङ ह्यान्ड्स र हसेर नेपालको समेत आर्थिक सहयोग रहेको उनले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।